यो परम्परागत इन्टरभ्यूको ट्र्याक रेकर्ड हिस्ट्रीलाई ब्रेक गर्नेछ। हामी यसलाई एकदम शास्त्रीय ढाँचाको डिबेटभन्दा फरक किसिमको इन्ट्र्याक्सनमा बदल्दैछौँ। मेरो सामु तपाईँले चिनिरहेको, देखिरहेको, सोसियल मिडियामा आफ्नो बुलन्द आवाजका साथ सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो वकालत गर्दा अनेक किसिमको ट्र्याक रेकर्ड र हिस्ट्रीबाट गुज्रिनु भएको एक सत्यभाषी व्यक्तित्व हुनुहुन्छ। उहाँले पेट बोलीमा भनिसक्नु भएको छ, पूर्व डिएसपी। म चाहिँ उहाँलाई वरिष्ठ अनुसन्धान अधिकृत भन्न पनि रुचाउँछु र उहाँ सामाजिक अभियन्ता प्लस समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई केपी शर्मा भनेर चिनिन्छ र उहाँ कृष्णप्रसाद शर्मा पन्थी वास्तविक नाममा परिचित हुनुहुन्छ प्रशासनिक क्षेत्रमा। सर नमस्कार। र अब मूल कुरो विषयवस्तु भने हरेक कुराको समय, परिवेश, परिस्थिति आउँछ। पहिला दुःख कटेर अनि सुख आउँछ। सुखै सुखको पनि जिन्दगी होइन। Same to you, thank you so much भन्न चाहन्छु। सरको पनि जुन विराट प्रतिभा, क्षमता, एक खालको कृतित्व, व्यक्तित्व छ, त्यसले सही निकास पाएको छैन। त्यो दिनको प्रतीक्षामा छौँ र हामी एकअर्काको तारिफमा व्यस्त हुनुभन्दा पनि अब सिधै मूल कोर विषयवस्तुमा जाउँ। जस्तो
आज एसटिएस रक गार्डनको यहाँनिर ग्यापिङ लाउने काम भइरहेछ। कतिले भन्यो सबै पकायो भनेर, तर खासै धेरै क्षति चाहिँ पुऱ्याएको छैन। यहाँ अलिकति यति मात्रै क्षति पुऱ्याएको छ। त्यसको लागि ग्यापिङ हान्ने कामको लागि श्रमदान भइरहेछ। आज बृहत श्रमदान भइरहेछ। मान्छे आउने क्रम जारी छ। यहाँ देख्न सक्नुहुनेछ पारीबाट मान्छे आइरहनु भएछ। हामी चाहिँ जाली बोक्न हिँडेको। अब गार्डनको लागि तपाईँको गार्डन उदो लागि ग्यापिङ बनाउन लागि धमाधम श्रमदान भइरहेछ है। यहाँ पनि आउन सक्नुहुनेछ। यहाँ यति चाहिँ क्षति पुऱ्याएको रहेछ। यहाँनिर चाहिँ तपाईँको ग्यापिङ छैन भइरहेछ। भ्याउने हुने जतिले आउनु होला।
अब अहिले धरानलाई प्राकृतिक विपत्ति पर्यो, त्यहाँ हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको श्रम संस्कृति पार्क पनि डुबाउ हो। अब प्राकृतिक विनाश लीलासँग कसको के लाग्छ र प्राकृतिक विनाश लीला भयो र धरान डुबाउमा पर्यो। एकजना कहिले स्कुले छात्रा पनि त्यो डुबाउमा परेर हमेसाको निम्ति आफ्नो जीवन न्यौछावर गर्न, प्राण त्याग गर्न विवश भइन्। आज त्यहाँ विदा पनि छ। र यो धरानमा अस्ति हाम्रो विकासवादी मेयर हर्क साम्पाङज्यू यहीँ आउनुभएको थियो, मुभ गर्नुभयो, केही कामहरू गरेर फर्कनुभयो। उहाँ संवेदनशील हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई तपाईँ सकारात्मक रूपमा कसरी सम्झिनुहुन्छ र उहाँप्रतिको तपाईँको धारणा के छ?
मूलत हामीले चाहिँ के त भन्दा यो देशलाई रूपान्तरण गर्ने पक्षमा युवा पुस्ताको योगदान हुनुपर्छ भन्ने मान्यता बोकेर हामी चाहिँ अगाडि बढिरहेको वर्तमान परिस्थिति पनि हो। विगत र वर्तमानलाई हामीले यही तरिकाले अँगालेका छौँ। यसैमा अहिले के भन्दा हाम्रा चाहिँ स्वतन्त्र रूपमा आउनुभएका होइन हर्क साम्पाङज्यूले जुन एउटा चाहिँ धरानलाई स्वर्ग बनाउनुको लागि आफूले श्रम संस्कृति र श्रम नै यस्तो चाहिँ भनौँ न विकासको पूर्वाधार हो। बिना श्रम बिना माटोसँग नखेलिकन देश समाज परिवर्तन हुन सक्दैन। यो धरतीसँगको काखमा खेलेर रमाएर चाहिँ नि देश विकास समाज विकासलाई परिवर्तन गर्न सकिन्छ भनेर उहाँले चाहिँ विभिन्न चाहिँ वृक्षारोपणदेखि लिएर भनौँ यावत कुराहरूमा पानी ल्याउनेदेखि लिएर भनौँ दर्जनौँ चाहिँ प्रशंसनीय काम गर्नुभएको यथार्थलाई नकार्न मिल्दैन। उहाँलाई सम्मान पनि छ। उहाँप्रति हामी सदैव चाहिँ भनौँ उहाँको साथमा हामी रहेको कुरालाई स्मरण गराउन चाहन्छु। र साथै यो चाहिँ सांस्कृतिक पार्कमा अब दैव भनौँ के छ भन्दाखेरि अब यो चाहिँ दैवको चाहिँ हतियार देख्न सकिँदैन हेर्नुहोस् है। त उनीहरूले चाहिँ अहिले चाहिँ दैविक प्रकोपबाट र सांस्कृतिक पार्कमा चाहिँ बाढी आएर एकजना भनौँ बालिकाको चाहिँ त्यहाँ मृत्यु हुन पुग्यो। सर्वप्रथम उनको चिर शान्तिको कामनाको साथै उनको गाँसबास मतलब उनका पीडित परिवार र उनको संरक्षणको लागि एउटा चाहिँ के होस् भन्दाखेरि एउटा भनौँ सरकारबाट र स्थानीय सरकारबाट पनि सहयोग चाहिँ होस् र चाहिँ यो मामिलामा चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ अत्यन्त संवेदनशील हुनुहुन्छ, चिन्तित हुनुहुन्छ र उहाँले चाहिँ धरानलाई एउटा विश्वकै नमुनामय सहर, सांस्कृतिक सहरको रूपमा रूपान्तरण गर्नको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। एक व्यक्ति 10 दलसँग लडेर पनि चाहिँ के भन्दा अगाडि बढ्नुभएको छ। यस्ता युवाहरूलाई हाम्रो साथ छ, समर्थन छ, सहयोग छ। अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। सुझावको लागि, सल्लाहको लागि, सल्लाहकारको लागि र देश बनाउनुको लागि, मुलुक बनाउनुको लागि धरानलाई एउटा सफा सुन्दर र एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रमणीय पर्यटकीय सहर बनाउनुको लागि अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै ती छात्राको चाहिँ के भन्दाखेरि भनौँ एउटा भनौँ आत्माको चिर शान्तिको कामना गर्दै त्यो सांस्कृतिक भनौँ सांस्कृतिक पर्यटक जुन पार्क छ त्यो पार्कको विकास, उन्नति, समृद्धि र त्यो पार्कमा ती छात्राको चाहिँ एउटा मूर्ति बनाइयोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। किन भन्दा त्यो एउटा ऐतिहासिक भनौँ पार्क हो, त्यो पार्कमा एउटा बालिकाको ज्यान गएको छ, अत्यन्तै दुःखद पीडा पनि हो र उहाँको पीडित परिवारप्रति भनौँ एउटा धैर्य धारण गर्न शक्ति र उनको चिर शान्तिको कामना गर्दै उनको त्यही पार्कमा एउटा स्मरणको लागि एउटा मूर्ति बनाइयोस् भन्ने सम्मानित मेयर ज्यूमा चाहिँ अपिल र अनुरोध समेत म गर्न चाहन्छु।
र अस्ति हामीले ममता काफ्लेको घटनाको विषयमा विहङ्गम व्याख्या गऱ्यौँ र त्यसमा हामी एकदम शोक सन्तप्त पनि भयौँ र हत्यारा र अपराधीलाई छिटोभन्दा छिटो सजाय दिनुपर्छ भन्ने आवाज बुलन्द गरौँ। तदनुरूप अमेरिकी कोर्टले पनि नरेशलाई अहिले 2 महिनाको लागि पूर्वपक्षमा जेल चलान गरिसकेको अवस्था छ र अर्ध न्याय त त्यहाँ पनि प्राप्त भएको छ। पूर्ण न्यायको लागि प्रतीक्षारत छन् संसारभरिको नेपाली। त्यो आलो घाउमा खाटा नलाग्दै, त्यो घाउ एकदमै दुख्न नछाड्दै फेरि एकजना चेली, 21-22 वर्षकी चेली मुना पाण्डे, जो सन् 2021मा अमेरिकाको टेक्ससमा आफ्नो भाग्य अजमाउनको निम्ति गएकी थिइन्, उनलाई उनी अमेरिकन प्रेमीको आलिङ्गनमा थिइन्। तर केही समय यता उनको वास्तवमा सम्बन्ध बिग्रियो र बिग्रिएपछि उनको आमा एकल महिला रहेछन्, अनिता पाण्डे, भोजपुरे चेली हुन् र उनले आफ्नो छोरीसँग क्लोज कन्ट्याक्ट राखेर केही सूचनाहरू पनि लिएकी रहेछन्। बिचरा मुना पाण्डे अब केही समयपछि नेपाल आउने अधैर्य प्रतीक्षामा थिइन्, सम्भवतः दसैँ तिहारमा आउँदै थिइन् र 2021मा गएकी ती चेलीलाई सम्भवतः नेपाली मुलकै एकजना शाह थरका व्यक्तिले गोली हानेर, त्यो पनि 4-4 गोली हानेर हत्या गरेको भन्ने कुरा आएको छ। अन्डरस्ट्यान्डिङ पावरमा नोम चोम्स्कीले भने जस्तै अमेरिकी इकोनोमी भनेको वार इकोनोमी र हतियारको कारोबार खुलेआम हुनाले त्यहाँ वर्षेनी सालिन्दा धेरै नागरिकले ज्यान गुमाउँछन्, नेपालीहरू पनि त्यसमा पर्छन्। पहिला पनि त्यस्तो थियो। त्यो सिलसिला रोकिएर कुनै सन्कीले आएर दनादन गोली दागिदिने, धडाधड गोली हान्ने र त्यहाँ निर्दोष नागरिकको हत्या हुने सिलसिला रोकिएको छैन। अब यो मुना पाण्डेको हकमा चाहिँ सर के भन्नुहुन्छ? एउटा कलेज गर्लको यसरी उनी परम सुन्दरी पनि छिन्, उनीमाथि ममतापछि मुनाको हत्या, एकपछि अर्को नेपाली चेलीहरूको हत्या हुनुलाई सरले गम्भीर रूपमा लिनुभएको छ। हामीले हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। परिवारजनप्रति गहिरो शोक संवेदना। सर यो विषयमा आफै अनुसन्धान अधिकृत हुनुहुन्छ, थप कुरो केही जानकारी गराइदिन्न।
मूलत यहाँले चाहिँ व्याख्या विश्लेषण गरि नै सक्नुभयो। हामी चाहिँ बिचमा चाहिँ यो घटनालाई लिएर अब चाहिँ ममता चाहिँ काफ्लेको सम्बन्धमा अमेरिकी पुलिसले गरेको अनुसन्धानका कुराहरू, घटनास्थलका कुराहरू, जाहेरीका कुराहरू चाहिँ र चाहिँ के भन्दा नरेश भट्टलाई बेल पनि हुँदैन भनेर हामीले पहिले नै चाहिँ भनेको अवस्था पनि थियो। र तपाईँ हामीले एउटा विश्लेषणात्मक रूपमा त्यहाँको चाहिँ के भन्दा भाइ साथी, घटनास्थल, उसको उहाँको सासूको चाहिँ क्रियाकलाप र पटक पटक चाहिँ रोदनका कुराहरू, पीडाका कुराहरू, घर छोडेर हिँड्नुपर्ने कुराहरू, यावत कुराहरू लिएर लास्टमा गएर डिभोर्स हुने चाहिँ वातावरण भएको अवस्थामा यो खालको चाहिँ जघन्य अपराधबाट चाहिँ के भन्दाखेरि ममता काफ्लेको चाहिँ विवश हत्या भएकै हो भनेर हामीले भनेकै छौँ। टुक्रा टुक्रा पारेर गाडीमा राखेर समुद्रमा फालिएको अवस्था पनि हुनसक्छ भन्ने आकलन भएको अवस्था पनि हो। त्यसैमा चाहिँ केन्द्रित भएर त्यहाँको चाहिँ के भन्दा अमेरिकी प्रहरीले पछि चाहिँ थप अनुसन्धान गरेर कुकुर समेत ल्याएर थप प्रमाणको लागि यहाँ अगाडि बढेको यथार्थ चिन्तन र विश्लेषण हो भने अहिले फेरि त्यस्तो आलो घाउ है, त्यत्रो जघन्य अपराधको चाहिँ घटनाको चाहिँ के भन्दा भनौँ तात्विक निष्कर्षमा पुग्नुभन्दा पूर्व नै अब तपाईँको चाहिँ के भन्दा मुना भने पाण्डेको चाहिँ 21 वर्षीय ती बालिका आफ्नो भाग्य र भविष्य निर्माण गर्न गएकी चाहिँ त्यो चेलीको चाहिँ अब 4-4 राउन्ड गोलीबाट चाहिँ हत्या भएको छ। एकजना मान्छे शङ्कित मान्छे पक्राउ भएको छ। सिसी फुटेजमा देखिएको व्यक्तिको लागि अमेरिकी प्रहरीले चाहिँ के भन्दा सहयोग गरिदिने त्यहाँका नागरिकहरूलाई अपिल गरेको अवस्था छ। त्यो हुनाले के भन्दा अमेरिका एउटा वेल डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ हात हतियार चाहिँ हरेक चाहिँ नागरिकले राख्न पाउने अधिकार भए तापनि बन्देज नभएको अवस्था छ। अमेरिकाले साम्राज्यवादी परिस्थितिमा विश्वलाई लडाएर हतियार बेचेर चाहिँ भनौँ विभिन्न खालका युद्धहरूमा पनि युद्ध विभीषिकामा पनि उसको नाम अगाडि बढेको अवस्था छ। तर यी घटनाहरूमा के भन्दा संलग्न व्यक्तित्वलाई इन टाइम रियाक्सन नहुनु र पक्राउ नहुनु, विलम्ब हुनु, पीडितलाई अझ पीडा बोध हुनुमा आफैमा लज्जास्पदको हिसाबमा हामीले लिन चाहन्छौँ। त्योभन्दा त अब नेपालमा चाहिँ विश्वकै तुलनामा नेपाल प्रहरीले चाहिँ यस्ता जघन्य अपराधमा अत्यन्त संवेदनशील भएर काम गरेको यथार्थ विश्लेषणलाई पनि हामीले मनन गर्दछौँ। तथापि चाहिँ के भन्दाखेरि यस्ता भनौँ जघन्य अपराधबाट नेपालका चेलीहरू अन्तर्राष्ट्रिय जगतमा गएर यसरी गोली खाएर मरिनुपर्ने, चक्कु रेटिएर मरिनुपर्ने यो घटनाले नेपाली समाजलाई अत्यन्त पीडाबोध भएको अवस्था छ। हामी स्तब्ध छौँ र यस्ता शोक सन्तप्त परिवारप्रति हामीले चाहिँ गहिरो संवेदना र चाहिँ मृतकप्रति हामी त्यहाँ हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम नजानाति कुतो मनुष्य भन्छ। हेर्नु, स्त्रीको भाग्य र पुरुषको भाग्य चाहिँ जन्म दिने चाहिँ विधातालाई पनि थाहा हुँदैन। त्यसैले चाहिँ यस्ता घटना रोकिनुपर्छ र चाहिँ वर्ल्ड डेमोक्रेसीको नाममा छाडातन्त्रको र एउटा चाहिँ हतियार राख्ने एउटा परिधि र नियम शिष्टता मिलाउन जरुरी छ। किन भन्दाखेरि पुण्य सर मैले के भने तपाईँलाई हतियार दिन्छ भने त हतियार किन दियो? आत्मरक्षाको लागि दिन्छ, कहीँबाट एटेक भएको खण्डमा रिएट्याक गर्नको लागि, इन्काउन्टर गर्नको लागि दिने अवस्थामा आत्मरक्षा गर्न पाइन्छ, लाइसेन्स होल्डरले लिन पाउँछ, नेपालमा पनि व्यवस्था छ, नभएको होइन। तथापि चाहिँ के त भन्दाखेरि त्यस्तो हतियार यस्तो खालको प्रयोग हुनेलाई त के भन्दा not only jail, हेर्नुहोस् उसलाई त वान the spot चाहिँ डेथ पेनाल्टी, फाँसीको सजाय हुने खालको कडा कानुनको प्रत्याभूति हुनु नै पर्दछ।
यसमा यो
यी अन्तर्राष्ट्रिय घटनाको दुःखद घटनाको विवेचना गर्दा हामीलाई अलिकति पीडाबोध पक्कै पनि भएको छ।
सर, अब
चेलीहरू गुमाइएका छन्, दुःखद पराकाष्ठाको चाहिँ यो चाहिँ एउटा पीडाको घडीमा हामी स्तब्ध पनि भएका छौँ। हेर्नुहोस्।
सर नेपाल प्रहरीको जिम्मेवार अफिसर हुनुहुन्थ्यो, इन्भेस्टिगेटिभ अफिसर हुनुहुन्थ्यो। अब जस्तो नन लिथल र लिथल वेपनको कुरा छ, संसारभरि अहिले प्राणघातक हतियारहरू, ठुला हतियारदेखि साना हतियार, खास गरी थर्ड वर्ल्ड कन्ट्रीमा धेरै साना हतियारको अवैध बिक्री बट्टा हुन्छ र त्यसबाट अरबौँ कुम्ल्याउनेहरू पनि छन्। हतियार र ड्रग्सको कारोबार संसारको सबभन्दा ठुलो अर्थतन्त्र अथवा घातक अर्थतन्त्र बनिरहेको, अन्डरवर्ल्ड इकोनोमी बनिरहेको बेला यो विषयमा हामी घनघोर खेद प्रकट गर्दै हामी बुद्धको शान्तिमा विश्वास गर्ने मान्छे संसारलाई हतियार मुक्त बनाउनुपर्छ भन्ने अभ्यासमा छौँ। अब जहाँसम्म हामीले ती चेली मुनाको चर्चा गऱ्यौँ, जसको सीसीटीभी फुटेजबाट सबै कुरा खुल्ला आइसकेको छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधीलाई आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी अटल छौँ। अब यही सिलसिलामा हामीले ममता काफ्लेको पनि कुरा गऱ्यौँ होइन। अब जे भए पनि कहिले नफर्कने गरी ती चेली शून्यमा शून्य सरह मिलाइन्, महाकवि देवकोटाले भने जस्तै। र यो टोल्स्टोयले वार एन्ड पिसमा भन्नुभएको छ, संसार बदल्ने कुरा गर्न जति सजिलो छ आफैलाई बदल्न त्यत्तिकै गाह्रो छ। हामी शान्तिवादी भन्छौँ, शान्तिको परेवा उडाउँछौँ, नजाने किन हामीले शान्ति प्रत्याभूति गर्न सकेका छैनौँ। अब यो सिलसिलामा एउटा नयाँ कुरा पनि आएको छ, जस्तो एकजना हेर्ने कथा भन्ने सृजना गर्ने विद्या चापागाई हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि उहाँको भिडियो सेयर गर्नुभएको छ। वर्षौँपछि प्रकाश तामाङ नामक मान्छे जो जोरपाटीबाट हराएका रहेछन्, उनी पछि आफ्नो भाग्य अजमाउँदै कता हो कता उता मनाङ मुस्ताङतिर भेडीगोठमा भेटिए। सम्माननीय प्रधानमन्त्रीले भर्खरै गृह सचिवबाट मुख्य सचिवमा बढुवा पदोन्नति हुनुभएका हाम्रा चिरपरिचित सचिवज्यू एकनारायण अर्यालज्यूलाई आदेश दिइसक्नु भएको थियो र केही दिनभित्र उहाँको नागरिकता पनि बन्नेछ। आफ्नै देशमा अनागरिक हुनुको पीडा पनि उहाँले भोगिरहनु भएको रहेछ। र हामी पनि के भन्न चाहन्छौँ भने नागरिकता योग्य कुनै पनि व्यक्तिले त्यो नागरिकता पाउनुपर्छ, त्यसको लागि पुण्य गौतम कहाँ जानुपर्छ, नेपालीहरू नागरिकताबाट बेदखल गरिनु हुँदैन भन्ने पनि हाम्रो मान्यता हो। अब यहाँनिर उहाँलाई 10 लाख रुपियाँ उहाँको साहुले दिइसकेका छ। प्रकाश तामाङ अहिले पारिवारिक पुनर्मिलनको यो 35 वर्षीय कथा रच्दै आँखाभरि आँसु लिएर आफ्नो गाउँ भोजपुर लाइसक्नु भएको छ। र संयोगले उहाँलाई अब पालिकाको अध्यक्षले पनि 1 लाख र विश्वभरिका नेपालीहरूले मद्दत गरेर उनको खामो गाडिदिने तय पनि गर्दैछन्। यो कथा चाहिँ सरलाई कस्तो लाग्यो? एउटा सोसियल मिडिया जसले मानिसलाई रेस्क्यु गर्छ र त्यो हदसम्म लान्छ। कुनै कुनै सोसियल मिडियाले घर तोडेका छन्, जिन्दगी नै बर्बाद बनाएका छन्, आत्महत्यासम्म गराएका छन्। तर त्यही क्यामेरा विद्या चापागाई हिजो साझा सवाल चलाउनुहुन्थ्यो, आज आफ्नै युट्युब च्यानल छ, उहाँले यति भव्य काम गर्नुभएको छ। यो कथा नेपाली समाजको गर्तबाट उत्खनन गर्नुभएको छ। यसमा त आर्थर कानन डायलको सर्लक होम्सको जासुसी पात्र जस्तो कथाहरू, जेम्स बोन्डको मुभीको कथा जस्तो पनि देखिएको छ। यो विषयमा संक्षिप्तमा के भन्नुहुन्छ?
मूलत प्रकाश तामाङलाई जुन एउटा सरकारले चाहिँ एउटा चाहिँ न्याय दिएर चाहिँ एउटा के भन्दा अनागरिकबाट नागरिक बनाएर उहाँ चाहिँ घाँस बाँस कपास समेतको कुराहरूमा चाहिँ भनौँ न जो अगाडि बढेर चाहिँ एउटा सद्भावपूर्ण चाहिँ परिस्थिति जन्म्यो, यो एउटा उदाहरणीय पक्ष पनि हो। यसको लागि सरकार का चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। मूलत चाहिँ के त भन्दाखेरि मिडिया यस्तो शक्ति हो जुन शक्तिले के भन्दाखेरि यो मिडिया भनेको तपाईँको चाहिँ भन्दा एउटा मिसाइल अणुबम हेर्छ। यो चाहिँ मिडियाले सहित प्रयोग हुन गयो भने देशमा चाहिँ समाज परिवर्तन र रूपान्तरण हुनु बेर लाग्दैन। त्यही मिडियाले चाहिँ घातक गर्यो भने के हुन्छ, तपाईँले भने जस्तै परिवार टुक्रिन्छ, समाज टुक्रिन्छ, छिन्न भिन्न भएर जान्छ। त्यसैले अब चाहिँ नि अब जुन हाम्रो चेली के चावला भन्नुभयो,
ए विद्या चापागाई,
विद्या चापागाई जुन एउटा चेलीले जुन एउटा यसलाई उजागर गरेर एउटा कथाको रूपमा अगाडि बढेर विश्वलाई सन्देश दिने एउटा चाहिँ भनौँ खोजमूलक अनुसन्धानबाट चाहिँ प्रकाश तामाङज्यूले चाहिँ न्याय पाउनुभयो। उहाँलाई सहयोग, सद्भाव, समन्वय र राष्ट्र र स्थानीय सरकारबाट पनि भनौँ सहयोग सद्भाव होस् भन्ने हामीले अपिल पनि गर्न चाहन्छौँ। त्यसैले चाहिँ मिडियालाई एउटा के भन्दा मिडिया जस्तो बनाऊ, देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बेथिति जस्ता कुराहरूलाई अगाडि बढाएर राज्यलाई खबरदारी गर्ने, प्रतिपक्षमा काम गरौँ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँ, तर के हो सदाचारको पक्षमा, दण्डहीनताको पक्षमा र चाहिँ सुशासनको पक्षमा मिडिया चाहिँ अगाडि बढ्नुले नै के हुन्छ भन्दाखेरि समाजमा रूपान्तरण हुन्छ। आज यही कुरालाई जोड्नु पर्दा त्यो चाहिँ के भन्दाखेरि ममता काफ्लेको चाहिँ यो विवश हत्याको चाहिँ प्रकरणमा पनि सचिन मैनाली होइन, गुणराज चाहिँ भनौँ न एउटा पत्रकार सञ्चार माध्यमले नै उजागर गरेर यहाँसम्मको अनुसन्धान प्रक्रिया बढेको हो। यो मिडिया र चाहिँ व्यक्तित्व, नेतृत्व र चाहिँ भनौँ यस्ता यी कुराहरू कुनै सीमित देश, समाज र चाहिँ राष्ट्रको लागि हुँदैन, अन्तर्राष्ट्रिय मानव जगतको लागि के भन्दाखेरि सर्वग्राही सर्वमान्य हुन जान्छन्। त्यसैले चाहिँ के भन्दा देशलाई परिवर्तन गर्न, देशका नागरिकहरूलाई नागरिकता प्राप्त गर्ने हकको लागि वञ्चित हुनु हुँदैन। हरेक नागरिकले चाहिँ यहाँ एउटा स्वाभिमान सहित बाँच्न पाउने र चाहिँ हामी स्वाधीन राष्ट्रका नागरिक भएर राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय चाहिँ भनौँ हामी कहिल्यै पनि के भन्दाखेरि पराधीन नभएको यस्तो चाहिँ मुलुकलाई जसरी हामीलाई पुर्खाले एउटा सुरक्षित, संरक्षित र चाहिँ विश्वकै एउटा दरिलो, भरपर्दो, बहादुर र चाहिँ समृद्धमय राष्ट्र रूपान्तरण हस्तान्तरण गरेर गए, हामीले पनि आउने पुस्ताहरूलाई एउटा चाहिँ एउटा विकसित र समृद्धशाली राष्ट्रलाई भनौँ हस्तान्तरण गर्ने परिपाटीमा राज्य सत्ताका शक्तिहरूले मेरो चाहिँ के भन्दा एकलौटी बकौता र वीरता नभइकन देशको साझा सम्पत्तिलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, हामीमा भएका कमजोरीलाई कसरी चाहिँ के भन्दाखेरि भनौँ सच्याउन सकिन्छ, युवाहरूका मागहरू, जनताका आवाजहरू, कृषकहरूको चाहिँ भनौँ डिमान्डहरू, यावत कुराहरूलाई चाहिँ अगाडि बढ्ने एउटा अभिभावकको रूपमा सरकार अगाडि बढोस् भन्ने पनि यहाँको हामीले यो संवादबाट पनि एउटा अनुरोध पनि गर्न चाहन्छौँ।
अब यही सिलसिलामा
अब रह्यो कुरो के त भन्दा घटना घट्छ, घटना संसारमा घटना नघट्ने होइन। घटनाको के त भन्दाखेरि तपाईँको तात्विक निष्कर्ष र अनुसन्धानमा सरकार सबल हुनुपर्छ। अमेरिकी परिस्थितिमा अहिले जुन एउटा घटनाको चाहिँ एउटा तात्विक निष्कर्षमा नपुगेको चाहिँ यो घटनालाई हामीले खेदपूर्ण पनि लिएका छौँ। किन भन्दाखेरि तपाईँको चाहिँ ममता काफ्लेको चाहिँ लास भनौँ सास या चाहिँ के भन्दा कहाँ लगेर लुकाएको अवस्था हो, त्यो चाहिँ हामीले अझै पनि अमेरिकी सरकारलाई र हाम्रो सरकारको परराष्ट्र मन्त्रालयबाट पनि समेत चाहिँ दबाब र चाहिँ खबरदारी र विज्ञप्तिसहित चाहिँ अनुरोध गर्न पनि अपिल गर्न चाहन्छौँ।
र यो विषय अब हामीले टुङ्ग्यायौँ। जे भए पनि न्यायको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने तपाईँको पनि अभिव्यक्ति आयो। अन्त्यमा अब अहिले धरानलाई प्राकृतिक विपत्ति पर्यो, त्यहाँ हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको श्रम संस्कृति पार्क पनि डुबाउ हो। अब प्राकृतिक विनाश लीलासँग कसको के लाग्छ र प्राकृतिक विनाश लीला भयो र धरान डुबाउमा पऱ्यो। एकजना कलिली स्कुले छात्रा पनि त्यो डुबाउमा परेर हमेसाको निम्ति आफ्नो जीवन न्यौछावर गर्न, प्राण त्याग गर्न विवश भइन्। आज त्यहाँ विदा पनि छ। र यो धरानमा अस्ति हाम्रो विकासवादी मेयर हर्क साम्पाङज्यू यहीँ आउनुभएको थियो, मुभ गर्नुभयो, केही कामहरू गरेर फर्कनुभयो, उहाँ संवेदनशील हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई तपाईँ सकारात्मक रूपमा कसरी सम्झिनुहुन्छ र उहाँप्रतिको तपाईँको धारणा के छ?
मूलत हामीले चाहिँ के त भन्दा यो देशलाई रूपान्तरण गर्ने पक्षमा युवा पुस्ताको योगदान हुनुपर्छ भन्ने मान्यता बोकेर हामी चाहिँ अगाडि बढिरहेको वर्तमान परिस्थिति पनि हो। विगत र वर्तमानलाई हामीले यही तरिकाले अँगालेका छौँ। यसैमा अहिले के भन्दा हाम्रा चाहिँ स्वतन्त्र रूपमा आउनुभएका होइन हर्क साम्पाङज्यूले जुन एउटा चाहिँ धरानलाई स्वर्ग बनाउनुको लागि आफूले श्रम संस्कृति र श्रम नै यस्तो चाहिँ भनौँ एउटा विकासको पूर्वाधार हो। बिना श्रम बिना माटोसँग नखेलिकन देश समाज परिवर्तन हुन सक्दैन। यो धरतीसँगको काखमा खेलेर रमाएर चाहिँ नि देश विकास समाज विकासलाई परिवर्तन गर्न सकिन्छ भनेर उहाँले चाहिँ विभिन्न चाहिँ वृक्षारोपणदेखि लिएर भनौँ यावत कुराहरूमा पानी ल्याउनेदेखि लिएर भनौँ दर्जनौँ चाहिँ प्रशंसनीय काम गर्नुभएको यथार्थलाई नकार्न मिल्दैन। उहाँलाई सम्मान पनि छ। उहाँप्रति हामी सदैव चाहिँ भनौँ उहाँको साथमा हामी रहेको कुरालाई स्मरण गराउन चाहन्छु। र साथै यो चाहिँ सांस्कृतिक पार्कमा अब दैव भनौँ के छ भन्दाखेरि अब यो चाहिँ दैवको चाहिँ हतियार देख्न सकिँदैन हेर्नुहोस् है। त्यो हुनाले चाहिँ अहिले चाहिँ दैविक प्रकोपबाट र सांस्कृतिक पार्कमा चाहिँ बाढी आएर एकजना भनौँ बालिकाको चाहिँ त्यहाँ मृत्यु हुन पुग्यो। सर्वप्रथम उनको चिर शान्तिको कामनाको साथै उनको गाँसबास मतलब उनका पीडित परिवार र उनको संरक्षणको लागि एउटा चाहिँ के होस् भन्दाखेरि एउटा भनौँ सरकारबाट र स्थानीय सरकारबाट पनि सहयोग चाहिँ होस् र चाहिँ यो मामिलामा चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ अत्यन्त संवेदनशील हुनुहुन्छ, चिन्तित हुनुहुन्छ र उहाँले चाहिँ धरानलाई एउटा विश्वकै नमुनामय सहर, सांस्कृतिक सहरको रूपमा रूपान्तरण गर्नको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। एक व्यक्ति 10 दलसँग लडेर पनि चाहिँ के भन्दा अगाडि बढ्नुभएको छ। यस्ता युवाहरूलाई हाम्रो साथ छ, समर्थन छ, सहयोग छ। अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। सुझावको लागि, सल्लाहको लागि, सल्लाहकारको लागि र देश बनाउनुको लागि, मुलुक बनाउनुको लागि धरानलाई एउटा सफा सुन्दर र एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रमणीय पर्यटकीय सहर बनाउनुको लागि अगाडि बढ्नुहोस् भन्ने अनि शुभकामना दिँदै ती छात्राको चाहिँ के भन्दाखेरि भनौँ एउटा भनौँ आत्माको चिर शान्तिको कामना गर्दै त्यो सांस्कृतिक भनौँ सांस्कृतिक पर्यटक जुन पार्क छ त्यो पार्कको विकास उन्नति समृद्धि र त्यो पार्कमा ती छात्राको चाहिँ एउटा मूर्ति बनाइयोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। किन भन्दा त्यो एउटा ऐतिहासिक भनौँ पार्क हो। त्यो पार्कमा एउटा बालिकाको ज्यान गएको छ, अत्यन्तै दुःखद पीडा पनि हो र उहाँको पीडित परिवारप्रति भनौँ एउटा धैर्य धारण गर्न शक्ति र उनको चिर शान्तिको कामना गर्दै उनको त्यही पार्कमा एउटा स्मरणको लागि एउटा मूर्ति बनाइयोस् भन्ने सम्मानित मेयर ज्यूमा चाहिँ अपिल र अनुरोध समेत म गर्न चाहन्छु।
ल धन्यवाद छ। आज हामीले गहन विषयमा छलफल गऱ्यौँ। खास गरी भन्ने हो भने अमेरिकामा घटेका दुईवटा घटना, ममता काफ्ले र मुना पाण्डेको विषय जुन विभत्स हत्या भयो भनिएको छ त्यो विषय, साथै आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूको विषयमा पनि हामीले चर्चा गऱ्यौँ र त्यहाँ भगवान्ले उहाँलाई धेरै काम गर्ने प्रेरणा दिँदै अगाडि बढ्ने एउटा हौसला पनि बुलन्द होस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको मान्यता पनि राख्न चाहन्छौँ। र अन्तिममा म यही भन्न चाहन्छु कि आज मान्छेहरूले दिगो शान्ति विकास खोजिरहेका छन्, सस्टेनेबल डेभलपमेन्टको एप्रोचबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। विश्व शान्तिको पक्षमा हामी आवाज बुलन्द गर्दै हामी पनि बिदा हुन चाहन्छौँ।
यसमा हाम्रो के छ भन्दाखेरि यो देश के भन्दा बुद्धको देश हो, शान्तिको देश हो, सगरमाथाको देश हो, चाहिँ एलेम्बरको देश हो, पृथ्वीनारायण शाहको देश हो र यो चाहिँ के भन्दाखेरि आराध्य देव पशुपतिनाथको देश हो, प्रकृतिको देश हो, यो तपोभूमि हो। यहाँ चाहिँ के भन्दा संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा चाहिँ पञ्चशील सिद्धान्तहरू राखिएको छ होइन। शान्तिका अग्रदूत जन्मेको चाहिँ जन्मभूमि नेपाल हो। हामीले शान्ति चाहन्छौँ। अहिले युक्रेन रसियामा जुन युद्धहरू भइरहेको छ, विश्व युद्धहरूलाई पनि मानवीय शान्ति वार्ताबाट समाधान भएर बाँच्ने अधिकारलाई सुरक्षित राख्न शक्तिशाली राष्ट्रहरूले पनि र सबैले यसलाई चाहिँ दबाब, खबरदारी र मिडियाबाट चाहिँ सचेत गराउन अन्तर्राष्ट्रिय जगत समेतलाई हामी दुईजनाको तर्फबाट शान्तिको लागि अपिल गर्न समेत अनुरोध गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। जय जननी, जय माता।
हस्, र अब यो संवादलाई रुचिपूर्वक हेरेर तपाईँहरूको यथोचित प्रतिक्रियाको हामी भोको छौँ। स्पेस 4K टेलिभिजनको पर्दापछि फेरि हाम्रो सरसँग डिबेट गर्ने मौका पाइयो। तपाईँहरूको महत्त्वपूर्ण सुझाव र कमेन्टहरू पाऊँ। धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।